मिडियाले कतै साथ नदिएको हो कि? A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकवृन्द, आजको आर्टिस्ट खबरको हल रिपोर्टमा हामी राजधानीको सिडिसी हलमा आएका छौँ। आज साउन 27 गते आइतबार, गएको साउन 25 गते शुक्रबारबाट 3 चलचित्र रिलिजमा आए। टिन एज, कहिँकतै र पिरिम पर्या छ, यी 3 चलचित्र अहिले हलमा लागिरहेका छन्। तर यी तिनै चलचित्रमा दर्शकको सङ्ख्या भने निकै कम छ।
त्यस्तो केही पनि यो चलचित्रलाई हिट बनोस् या नचलेर भन्नु मिल्दैन।
आज हामी सिडिसी हलमा चलचित्र कहीँ कतैको प्रेस सोमा आएका छौँ। तर फिल्मभित्रको फिल्ममात्र हिट भन्ने एउटा शब्द मैले सुनेकै त्यहाँ कसैले बोलेको, फिल्मभित्रको फिल्ममात्र हिट भनिरहँदाखेरि यो फिल्म चाहिँ बाहिर त्यति हिट भएन, तर भित्रको कथामा चाहिँ हिट देखाइयो भन्न खोजियो।
होइन, फिल्म पनि एकदमै।
अन्य चलचित्र जस्तै यहाँ प्रेसको भिडभाड भने पक्कै छैन। कहीँ कतै चलचित्रमा प्रेस अर्थात् मिडियाकर्मी किन आएनन्? निकै कम मात्रामा मिडियाकर्मीको उपस्थिति रहेको छ। सबीर श्रेष्ठ लिखित र निर्देशित चलचित्र कहीँ कतै गएको शुक्रबारबाट रिलिज आउँदा आज 3 दिन भइसकेको छ। शुक्रबार र शनिबार अत्यधिक दर्शक हुने दिन भनेर बुझिन्छ, अर्थात् धेरै दर्शक शुक्रबार र शनिबारको दिन आउने गर्छन्। तर यी तिनै चलचित्रमा भने दर्शकको सङ्ख्या निकै कम छ, त्यसमा एक पर्छ कहीँ कतै। दर्शकवृन्द, यतिखेर यसै चलचित्रकी निर्मात्री अनि कलाकार हामीसँग हुनुहुन्छ उमा बेबी गिरी, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्कार।
भर्खरै फिल्म हेरियो, आज 3 दिन भइसकेको छ शुक्रबारबाट कुराकानी गर्दा कस्तो प्रतिक्रिया पाउनु भएको छ? दर्शक सबैभन्दा बढी आउने दिन भनेकै यो 2 दिन 3 दिन हुन्छ, कस्तो भइरहेछ?
एकदम राम्रो रिपोर्ट छ होइन, हिजोको पनि बाहिरको रिपोर्ट पनि एकदमै राम्रो थियो। यहाँ जति पनि हलहरू छ त्यसमा पनि एकदमै राम्रो रिपोर्ट आइरहेको छ। अहिले हाम्रो डिस्ट्रिब्युटरहरू हलहरूमा कुदिरहनु भएको छ, चेकिङ गरिरहनु भएको छ। रिपोर्ट बेलुका आउँदाखेरि एकदम पोजिटिभ छ, एकदमै राम्रो छ मुभीको।
जस्तो अहिले बक्स अफिस पनि लागु भइसकेको छ, एउटा निर्माता भएको हकले म यो प्रश्न गरिरहेको छु, सोचे जस्तो अथवा अलि मन खुसी हुने खालको भइरहेछ यो, किनकि हेर्नु भएको छ कि छैन? दिनकै हेर्न पाइन्छ आजभोलि।
हजुर हजुर पाइन्छ, राम्रो छ एकदम रिपोर्टिङ। अहिले जुन प्रकारको यो बक्स अफिस आएपछि त हामीलाई पनि कुद्न दौडधुप गर्थ्यौँ पहिला चाहिँ होइन, हलहरूमा जाने चेकिङ गर्ने यो त्यो तनाव चाहिँ छैन होइन। अब रिपोर्टिङ बेलुका आइहाल्छ होइन, त्यो फेयर रिपोर्ट हुन्छ भन्ने सबलाई थाहा नै छ होइन, त्यसले गर्दा एकदम आनन्द छौँ हामी।
जस्तो अहिले त पछिल्ला अथवा रिलिज भइसके पछाडि 2-3 दिन अलि धेरै नै कमाइ भयो भनेर दर्शक तान्ने एउटा योजनाहरू हुन्छ नि, त्यो रणनीति भनौँ त्यसलाई, त्यसरी गर्छन् निर्माताहरूले, चलचित्र युनिटले। अहिले बक्स अफिस आइसकेको छ, जति आएको छ त्यति हुन्छ, तर पनि अहिलेसम्म सार्वजनिक नगरिरहँदाखेरि के गर्नुभएको छ?
होइन, यो चाहिँ कस्तो भने यो चाहिँ फ्याक्टमा जानुपर्छ हामीले होइन। हाम्रो दर्शकहरू आइरहनु भएको छ, यो चाहिँ मैले ढाँटेर छलेर हुने कुरा होइन, किनभने कहीँ कतैलाई सपोर्ट गरेर मैले सबै साथीभाइ भयो होइन, काठमाडौँ बाहिर 70वटा हलमा हामीले यो फिल्म काठमाडौँभित्र र बाहिर लाउँदाखेरि एकदम ठुलो कुरो हो, एउटा हल त्यतिवटा हल पाउनु भनेको होइन। मलाई डिस्ट्रिब्युटरदेखिको लिएर मलाई हलबाट भनौँ न, मैले एकदमै योपालि चाहिँ कहीँ कतैलाई एकदमै कोपरेट पाएको छु र म तनावमा छुइनँ अहिले, किनभने राम्रै रेस्पोन्स आएको कारणले गर्दाखेरि। अनि त्यसपछि आज चाहिँ हामी के चाहिँ मिडियाकर्मीहरूलाई देखाउँ, उहाँहरूको अझै उहाँहरूले गर्दाखेरि अझै भोलिको दिन पर्सिको दिन राम्रो हुन जान्छ भनेर चाहिँ तपाईँहरूको लागि आज चाहिँ हामीले स्पेसल सो राखेको थियौँ।
जस्तो कतिपय चलचित्रले प्रदर्शनभन्दा अगाडि राखिन्छ मिडिया सो, तर कतिपय चलचित्रलाई नचलेपछि अथवा अलि दर्शक कम भएपछि फेरि एकचोटि मिडियालाई देखाऊ अनि अलि हल्ला चल्ला बढी हुन्छ भन्ने रणनीति पनि हुन्छ। कतै यस्तो भए होइन नि यसलाई?
त्यो होइन एकदमै, किनभने हामीले शुक्रबारको दिन चाहिँ हामी रिपोर्टिङको लागि हामी पोखरामा थियौँ है, पोखरामा गएर हामीले प्रेस मिट गरेको थियौँ। त्योभन्दा फिल्म लाग्नुभन्दा पनि हामीले 20 दिन अगाडि हामीले प्रेस मिट गरिसकेको थियौँ होइन, र जग्गा जग्गा हामीले प्रेस मिट गरिरहेका छौँ। र यो चाहिँ अब मैले हाम्रो मिडिया कोअर्डिनेटरलाई भनेको थिएँ कि हामी पनि एकपल्ट चाहिँ हाम्रो मिडिया साथीभाइलाई ल्याएर देखाउँ या शनिबार शुक्रबार, किनभने म कुदेको कारणले गर्दा पब्लिसिटी मैले गर्नु तपाईँहरूलाई बोलाउनु पाइनँ, त्यसले गर्दाखेरि आज राखेको। त्यस्तो केही पनि यो चलचित्रलाई हिट बनोस् या नचलेर भन्नु मिल्दैन। चलचित्र किन चलिरहेको छ, ढुक्कै छ मलाई एकदमै होइन, खुसीको कुरा आउँछ। 8 बजेपछि यसो हेर्ने हो, ओके भन्ने हो, बस्ने हो।
जस्तो उमाजीलाई त केही दर्शकले चिनेका छन् होइन, योभन्दा अगाडि कुराकानी गर्ने हो भने, तर आफ्नै छोरीलाई अगाडि बढाउनु भएको छ डेब्यु नायिका, तर अलिक भूमिका तपाईँकै मात्रै बढी देखियो, खास नायिकालाई अगाडि चिनाउन खोज्नु भएको अथवा अहिले सानो रोल दिउँ अर्को छौँ भन्ने?
यो कुरा चाहिँ मैले भनी पनि रहेको थिएँ पहिला, फिल्म हेर्नु आउनुभन्दा अगाडि पनि मैले भनेको थिएँ, यो फिल्म बनाएको शिवानी भनेर थिएन नि त होइन। यो फिल्म चाहिँ आर्टिस्ट चाहिएको थियो हामीलाई, नयाँ टिनेजर केटाकेटी चाहिएको थियो, जसमा कि मेरो पनि बच्चा हुनु पऱ्यो, हामीलाई पनि अझै हामीले त सानो बच्चा राख्नु खोजेको थियौँ। टक्कै शिवानीले जुन चाहिँ मिस भारत जितिसकेपछि उसलाई इन्ट्रेस्ट भएको कुरा भयो र डाइरेक्टर हामी कुरा गर्दाखेरि शिवानीलाई गरौँ र एउटा नयाँ हिरो खोजौँ भनेर फेरि त्यो स्क्रिप्टलाई अलिकति हामीले चेन्ज गऱ्यौँ होइन। र शिवानीको लागि मात्रै फिल्म बनाएको थियो भने मैले अर्कै तरिकाले म जाने थिएँ, किनभने त्यसमा हामीले एक वर्षदेखिको हामीले प्लान गरिसकेको थियौँ, स्क्रिप्ट बनाइसकेको थियौँ, सिक्किममा गएर लोकेसनहरू सर्च गरिसकेको थियौँ, दिलीपजीलाई किशोरजीलाई हामीले एग्रिमेन्ट गरिसकेको थियौँ र नयाँलाई एउटा देखाउने बाटो हामीले देखाएको कि उहाँहरू पनि हाम्रो इन्डस्ट्रीमा छ होइन, नयाँ कलाकार हो र त्यसमा राम्रै काम गरेको छ। किनभने तपाईँले देखिहाल्नुभयो होइन, फर्स्ट एक्टिङै नगरिकन उहाँले नसिकिकन नजानिकन है उहाँले एउटा क्यामेरा फेस गर्नु भन्दाखेरि ठुलो कुरा, किनभने हाम्रो समयमा हामीले क्यामेरामा बोल्दाखेरि हामीलाई एकदम डर लाग्थ्यो है, अनि टेक पनि धेरै खाइन्थ्यो, तर अहिलेको बच्चाहरूमा त्यो छैन, उनीहरूले प्र्याक्टिकल
जस्तो कुनै पनि कलाकारले डेब्यू चलचित्र भनेको राम्रो ब्यानर अथवा अलिक राम्रै होस्, किनकि भोलिका दिनमा अरू चलचित्र अफर आउन र दर्शकले चिन्नको लागि सजिलो हुन्छ भन्ने हुन्छ। अथवा अभिभावक हिसाबले पनि हेर्दै आउनु भएको छ पक्कै पनि, कतिपय चर्चित अभिनेता अभिनेत्रीका छोराछोरीहरू राम्रो ब्यानरबाट डेब्यू गर्नका लागि कुरिरहेको हुन्छन्, धेरै अफर आए पनि। मैले यो हिसाबमा भनिरहेको छु, किन अलि हुन्छ नि यो यसमा बरु अरू कलाकार राखेर शिवानीले अर्को चलचित्रबाट ल्याउँ भन्ने लागेन?
लागेन, किनभने आफ्नै ब्यानर उसको लागि पक्का छ होइन, एकदमै तगडा पक्का छ हाम्रो ब्यानर। किनभने सिक्किममा यसको हामीले सोहरू गरिसकेका छौँ, विभिन्न ठाउँमा गएर हामीले प्रिमियर सोहरू गरिसकेका छौँ, त्यसको रेस्पोन्स हामीले पाइसकेका छौँ। जस्तो मेरो ब्यानरमा काम गर्नुको लागि बाहिरबाट पनि आर्टिस्टहरूले उमा दिदीको ब्यानरमा गर्नुपर्छ, उमा दिदीको ब्यानर राम्रो छ भनेर कुरा आइरहेको हुन्छ। यस्तो नयाँ भाइ बहिनी त मेरोमा कतिजना ल्याएको छु मैले, जस्तो सिङ्गरहरू पनि नयाँ हो सिक्किमबाट र काठमाडौँबाट दुईजना मिलाएर गरेको छु मैले काम पनि होइन। त्यसले गर्दाखेरि नयाँ भाइ बहिनीलाई एउटा प्लेटफर्मको लागि उमा फिल्म्स आएको छ होइन, ताकि उमा मात्रै होइन कि उमाले धेरैजना कलाकार चाहिँ नेपालबाट सिक्किम, सिक्किमबाट नेपाल चाहिँ ल्याउँछ।
जस्तो अब 3 दिनको कुराकानी गरेँ है मैले, प्रदर्शन भइसके पछाडिको आम्दानीको कुरा त अब जस्तो 3टा चलचित्र अहिले रिलिजमा आए, टिनेज, प्रेम परेको छ र कहीँ कतैको कुराकानी गर्दा अलि मैले हिजोसम्मको शनिबार साँझसम्मको हल रिपोर्टहरू बुझ्दाखेरि अथवा आफै पुग्दाखेरि पनि अलिक कमै दर्शक देखिरहेको छु कि यो हिसाबमा कि तपाईँलाई कस्तो लागिरहेछ त्यो कुरा?
अब मैले आएको रिपोर्ट अनुसार चाहिँ राम्रै चलेको छ होइन, मान्छेले हल्ला गर्छन् बाहिर होइन, यो फिल्म अर्काको फिल्मलाई तल गर्नु लागि आफ्नो फिल्म माथि गर्नु लागि धेरै कुराहरू हुन्छ भित्र, तर त्यो चिजलाई म लिँदिनँ, किनभने मलाई मेरो रिपोर्ट थाहा भइरहेको हुन्छ, म खुसी भइरहेको छु होइन। आज म टेन्सन भएर मैले तनाव भएको छुइनँ म होइन, किनभने यसको चाहिँ हामीले 50% चाहिँ हामीले कभर पाइसकेको छौँ मुभीले, र अब 50%को कुरा आउँछ यहाँ होइन। त्यसले गर्दाखेरि मलाई दुःख चाहिँ एउटा राम्रो सिनेमा मैले दर्शकलाई देखाउनु चाहेको छु र राम्रो कलाकारले गरेको कामहरू मैले देखाउन चाहेको छु। मैले मेरो सिनेमा तल मेरो सिनेमा माथि भनेको छु, तर मेरो सिनेमा माथि नै छ। अहिले रिपोर्ट आउँदाखेरि चाहिँ 100% माथि छ, किन पब्लिसिटी पनि त्यसरी नै गरेका छौँ, देखिरहनु भएको छ होइन, धेरै पब्लिसिटी आइरहेको छ होइन, त्यसले गर्दाखेरि त म खुसी छु।
तपाईँको लागि जस्तो कुनै एउटा हुन त दिलीप रायमाझी नचिनेको दर्शक कलाकार त होइन, तपाईँलाई लागेन अरू पनि अझै एकजुट अलिक स्टारलाई राखेर ब्यानरमा अथवा पोस्टरमा त देखिरहँदाखेरि दर्शक आउँछन् भन्ने?
काठमाडौँ बाहिर दिलीप दिलीप भनिरहेको छ, सिक्किमतिर दिलीप दिलीप भनेको हुन्छ। दिलीप दाईको एक प्रकारको छाप छोड्नु भएको छ। कलाकार कहिले पनि स्टार र तल र माथि म गन्दिनँ, कलाकार कलाकारै हो हेर्नुहोस् है। अब स्टार भनेर आज स्टारको पछि भाग्दैन, एउटा कलाकारको हिसाबले हेर्नुपर्ने नि, मेरो लागि स्टार कोही पनि होइन। भोलिको दिनमा मैले नयाँ भाइ केटाहरूसित पनि काम गर्नुपर्ने हुन्छ र आजको दिनमा दिलीपजी जस्तो मान्छेसित काम गरिरहेको छु, ऊ पनि समयको त स्टारै हो नि होइन। र दिलीपलाई मन पराउने धेरै छन् गाउँमा, जस्तो काठमाडौँमा अहिले दिलीप दाई भन्दाखेरि ए दिलीप दाई रहेछ भन्ने मात्रै होला, तर काठमाडौँ बाहिर एकदमै चलेको छ होइन। जस्तो इन्डियातिर पनि एकदमै माया गर्छ उहाँलाई, उहाँको फिल्महरू हेरिरहेको छ, त्यो दर्पण छायाको हिरोले गरेको रहेछ भन्ने कुराहरू आउँछ होइन। र उहाँ माया पाइरहेको छु मैले दिलीप दाईकोबाट पनि, उहाँको दर्शकबाट पनि पाइरहेको छु।
जस्तो आजको कुराकानी गर्छु है, प्रेस सोको कुराकानीहरू, मिडिया संयोजकले त सबै प्रेसलाई आज निमन्त्रणा गर्नुभएको थियो, तर अलि अरू चलचित्रभन्दा अलिक कमै देखेँ, यो टाइम नमिलेर अथवा के भन्नुहुन्छ?
अब पानी परिरहेको छ, तपाईँलाई थाहा छ होइन, हाम्रो पनि कतिजना गेस्टहरू आइपुग्नु भएन होइन, हामीले पनि उहाँहरूलाई कुरिरहेको थियौँ होइन, पानी परिरहेको छ बाहिर, त्यसले गर्दा पनि नपाएको र अब 12 बजीको कुरा थियो हिजो होइन, र 3 बजी पनि सर्यो नि त, त्यसले गर्दाखेरि त्यो आधा यता आधा उता भएको होला।
जस्तो कतै कतै लाग्दैन मनबाट सधैँ हुन त सकारात्मकै सोचिन्छ, अलि नकारात्मक जाँदाखेरि मिडियाले कतै साथ नदिएको हो कि?
होइन, साथ पाइरहेको छु मैले। अब योभन्दा धेरै साथ पायो भने त अब के चाहिँ गर्नु भन्नु, आफूले आफ्नो लागि मुभी बनाएको रहेछ, आफ्नो लागि मिडिया ल्याएको रहेछ, मिडियालाई हातमा राखेको रहेछ भन्ने कुराहरू पनि आउँछ, विभिन्न कुराहरू सुन्नुपर्छ होइन। फर्स्टदेखिको मलाई मिडियाले एकदमै सपोर्ट गरिरहेको छ। नभएदेखि मैले प्रेस जहाँ प्रेस मिट गर्छु किन मिडिया आउने नआउने त, त्यहाँ मिडिया धेरै पनि भएको छ। अस्ति जस्ट दुईपल्ट हामीले 50-60जना भन्दाखेरि हामी 120जना पनि पुगेको छौँ होइन। धेरै मिडियाले पनि साथ दिएको थियो। र अब अहिले चाहिँ कस्तो हुन्छ नि, बाँटेर काम गर्नुपर्ने भयो नि त। अब मेरो जस्तै अरूको पनि प्रोग्राम होला होइन, त्यसले गर्दाखेरि मलाई त्यस्तो केही लाग्दैन।
ओके, अब अन्तिम प्रश्न, जस्तो केही मैले चलचित्र भनौँ न मिडियाकर्मीबाट मैले केही प्रतिक्रिया लिएँ भित्रको कुराकानी गर्दा, फिल्मभित्रको पनि फिल्म छ एउटा, धेरै कथा त म खोल्दिनँ, दर्शक आउनै बाँकी छ हलमा, फिल्मभित्र फिल्म छ तर त सुपर हिट फिल्म छ होइन, त्यहाँ अलिक बढी नै हिट देखाइयो अथवा हुन्छ नि फिल्म त हिट भएपछि हिट देखाइयो, कथामा हो त्यो होइन, तर फिल्मभित्रको फिल्म मात्र हिट भन्ने एउटा शब्द मैले सुनेकै त्यहाँ कसैले बोलेको, यसलाई के भन्नुहुन्छ?
कथामा
फिल्मभित्रको फिल्म मात्र मात्र थपियो त्यहाँनिर।
होइन, फिल्मभित्रको फिल्म मात्रै हो कि चाहिँ एउटा हिट गर्दाखेरि घमण्ड जुन चाहिँ देखाएको छ नि कि उहाँले तपाईँले थाहा पाउनु भएन, स्क्रिप्ट अलिकति नेगेटिभ प्रकारले उहाँले देखाउनु खोजेको थियो होइन। तर त्यो चिजलाई चाहिँ त्यो नेगेटिभ चाहिँ नगर्ने भन्ने, एउटा स्टार भइसकेपछि किन नेगेटिभमा जाने भन्ने कुरा त्यहाँ खुलाएको छ। यो एउटा यति मैले नाइ भन्नुको कारण, कसरी नाइ भन्नुको कारण चाहिँ त्यसमा त्यो चिज चाहिँ हामी नल्याउँ फिल्ममा भन्दा त्यो इगोको हिसाबले नै हो क्या। अब किनभने हिट भइसकेपछि तपाईँलाई पनि भोलि अवश्यमा तपाईँको मिडिया हिट छ भने तपाईँलाई बोलाउँछ र तपाईँले त यो प्रकारको मेरो इन्टरभ्यू लिनुपर्छ भनेर तपाईँले बेडसिनको लिइदिनै पर्छ आज भने तपाईँले लिनुहुन्न नि त, किनभने तपाईँको इमेजको कुरा छ, त्यहाँ पनि इमेजको कुरा थियो।
जस्तो त्यो त कथाको भयो, मैले भन्न खोजेको आजको मिडियाकर्मीहरूले केही प्रतिक्रिया दिइरहँदाखेरि फिल्मभित्रको फिल्म मात्र हिट भनिरहँदाखेरि यो फिल्म चाहिँ बाहिर त्यति हिट भएन तर भित्रको कथामा चाहिँ हिट देखाइयो भन्न खोजियो।
होइन, फिल्म पनि एकदमै हिट हो। तपाईँले युट्युबमा गएर सर्च गर्नुहोस्, उमा गिरी सिक्किम भनेर गर्नुहोस् र हामीले दर्शकहरूलाई थाम्नु सकेको थिएन है, यति दर्शक आएको थियो, 2000वटा सिट भरेर पनि हामीले 500वटा सिट थप्नु परेको थियो। पुलिसको भिरामभिर थियो, हामीले पुलिस खटाएको छौँ त्यतिखेर होइन, भिआइपीहरू त्यत्तिकै आइदिनु भएको थियो होइन, दर्शकहरू त्यत्तिकै आइदिएको थियो। त्यो रमझम तपाईँले उमा बेबी भनेर तपाईँ टाइप गर्नु पायो भने अवश्य त्यो देख्नुहुन्छ कि त्यसमा हामीले कति यो फिल्मले कति चाहिँ हामीलाई माया गरेछ, कहीँ कतैमा कति दर्शक आएछ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ।
जस्तो सिक्किमको कथाहरू जोडिरहँदाखेरि त्यहाँका दृश्यहरू देखाइरहँदाखेरि अलि उताको बढी फोकस नेपालीलाई अलि बढी कम हेरिदिन्छन् कि?
होइन, किनभने त्योभन्दा बेसी यहाँको कलाकार फोकस देख्नु भएको छ, दिलीपजीहरू अरू आर्टिस्टहरू सबैजना यहाँको फोकस छ। किनभने सिक्किम चाहिँ एउटा नेपालीकै ठाउँ हो, नेपाली नै बसोबास गर्छ भन्ने कुरा त्यहाँ चिनाएको पनि छ। र सिक्किमबाट जति पनि कलाकार आउँछ नेपाल भनेर आउँछ। नेपाल र सिक्किममा एउटा हाम्रो इन्डस्ट्री होस् भन्ने एउटा चाहना छ हाम्रो है। यहाँको केही फिल्महरू पनि त्यहाँ गएर हलमा लागोस् होइन, कोही मान्छे गएर सिक्किमलाई खिचिदियोस्, सिक्किमको ब्युटिफुल लोकेसनहरूलाई नेपाली फिल्ममा ल्याओस् भन्ने कुराहरू यसमा देखिहाल्नु भयो अघि नै कुरा गर्दाखेरि। त्यसले गर्दा पनि त्यो एउटा टुरिज्म बेस एउटा हाइलाइट गरेको छु, किनभने यो चलचित्र नेपालमा मात्रै होइन, सिक्किममा, यो विदेश पनि जाँदैछ होइन, विदेशमा पनि हामीले सो गर्दैछौँ र त्यसले गर्दाखेरि त्यस्तो मलाई चाहिँ लाग्दैन, अब तपाईँहरूलाई लागेको कुरा हो।
हस्, सफलताको शुभकामना, thank you so much तपाईँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक यसै चलचित्रका नवनायक भन्नुपर्छ सोनामजी आज हामीसँग हुनुहुन्छ। चलचित्रको विषयमा कुराकानी गर्छौँ नै, पहिला स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्ते आर्टिस्ट खबरलाई, अन्त तपाईँलाई पनि नमस्ते।
जस्तो चलचित्र भर्खरै हेरियो, प्रेस सकियो होइन, केही कम प्रेसकै उपस्थिति भए पनि राम्रो प्रतिक्रिया त आएको छ। तपाईँको व्यक्तिगत कुराकानी गर्दा अथवा एक्टिङको कुराकानी गर्दा अलिक कम भूमिका भयो हिरोको भनेर अलिअलि निस्किनेहरू देखेँ मैले, तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि त्यो सुनै हो, तर अब डेब्यू मुभी हो, त्यो यस्तो धेरै ठुलो आर्टिस्टसँग काम गरेको मेरो लागि चाहिँ पुरै मनै सन्तोक भएको छ। फर्स्ट डेब्यू मुभीमै दिलीप रायमाझीहरू जस्तोसँग सम्पूर्ण चलचित्र गर्नु पाउँदाखेरि चाहिँ खुसी नै छु।
जस्तो नायकहरूले चाहिँ अलिक कि त चलेका नायिकासँग डेब्यू गर्न चाहन्छ एउटा कुरा, र अर्को कुरा अलि धेरै भूमिका भइदियो भने पछिका चलचित्र अलिक धेरै भूमिका भइदियो भने रोलहरू धेरै भइदियो भने पछिको चलचित्रमा अफर आउँदा सजिलो हुन्छ भनेर गर्न खोज्छन्।
हजुर,
तपाईँलाई त्यो लागेन त्यो अफर आइरहँदा?
यस्तो हो कि हजुर, एउटा आर्टिस्ट भन्ने धेरै पनि चाहिँदैन। जस्तो अब यो नवाजुद्दिन सिद्दिकी, उसले 2 मिनट हो कि कुनै कतिको मात्रै रोल पाएर चाहिँ अहिले उहाँ इन्डियामा सुपरस्टार हुनुहुन्छ। सो मैले पनि त्यही पर्सन सोचेर चाहिँ आज त्यही लिएको।
तपाईँलाई के लाग्छ अब यो चलचित्र?
तपाईँलाई कस्तो लाग्यो मेरो एक्टिङ, कस्तो लाग्यो मेरो?
होइन, मलाई ठिक लाग्यो तपाईँको, ठिक छ तपाईँको, किनकि अब भोलिको दिनमा के लाग्छ तपाईँलाई? जस्तो यो गरिसकेपछि आफ्नो हेरेर अथवा प्रतिक्रिया बुझिसकेपछि भोलिको दिनमा कस्तो होला?
भोलिको दिनमा अब भोलिको दिनदेखि चाहिँ अब यो अझै लिएर पढेर रोल पनि धेरै लिने हो। हजुर, क्वेसन चाहिँ अलिक
होइन, मैले भन्न खोजेको तपाईँलाई आजबाट तपाईँले 2-3 दिन भइसक्यो फिल्म लागेको होइन, दर्शकहरूको प्रतिक्रिया बुझ्नुभयो नि तपाईँको आफ्नो व्यक्तिगत भोलिका दिनमा अफरहरू कतिका आउलान् अरू मुभीबाट?
एउटा चाहिँ आइरहेको छ, हालैमा आइरहेको छ। अब यो सकेर नभए भोलितिर साइन गर्न जाने।
यो रिलिज भएपछि देखेर आएको हो अथवा पहिले आयो?
यो चाहिँ पहिल्यै एकचोटि सिक्किममा पनि रिलिज भएको थियो। उहाँ डिरेक्टर हुनुहुन्छ साजन श्रेष्ठ, उसले चाहिँ मेरो काम मन पराएर नेपाल आउने बित्तिकै मलाई स्क्रिप्ट दिएर राम्रो लाग्यो भनेर चाहिँ अन्त मेरो फर्स्ट मुभी चाहिँ उहाँसँग गर्ने, सेकेन्ड मुभी चाहिँ। अन्त उहाँ चाहिँ साजन श्रेष्ठ हुनुहुन्छ, नेपालकै हुनुहुन्छ, पुनर्जन्म भन्ने मुभी पनि बनाउनु भएको छ। सो उहाँसँग अब यो फिक्स चाहिँ अब यो इन्टरभ्यू सकेर अन्त भोलि, आज ढिलो भयो नि भोलि। हजुर,
ओके, अब शिवानीसँगको स्क्रिन सेयरको कुराकानी गरौँ। नवनायक नवनायिका भइरहँदाखेरि उहाँको काम कस्तो लाग्यो?
अब डेब्यू मुभी हो, राम्रै छ, अब सिक्दै जाने हो। मेरो पनि डेब्यू मुभी राम्रै लाग्यो अब होइन।
आज किन आउनु भएन तपाईँको नायिका?
आज चाहिँ उहाँको इक्जाम हुँदैछ सिक्किममा, अब पढ्नु हुँदैछ होइन, अन्त त्यही कारणले चाहिँ अब इक्जाम त मिस गर्नुहुन्न है, त्यो भनेर चाहिँ उहाँ अहिले इन्डियामा छ, अन्त नआउनु भएको कारण चाहिँ।
भोलिका दिनमा सफलताको शुभकामना तपाईँलाई। Thank you so much.
Thank you so much.